गुड्का खैनी जस्ता चिजहरू फेरि ती कार्यपालिकामा खानु सायद उहाँको त्यो एकदमै अमर्यादित मात्रै होइन, त्यो चाहिँ एकदमै अशोभनीय देखियो कि यो पात्रहरू कहिल्यै पनि छुटेको चाहेन क्या जनताले। कसैको हात कुहिएर झर्नु आँटेको छ, कसैको खुट्टा कुहिसकेको छ, कसैको मुटुको रोग बिरामी तपाईँको तेह्रथुमबाट।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर छ हामी यो जुन विष्णु पादुका जाने बाटोमा। आज यो तपाईहरुले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, अपाङ्गता पुनर्स्थापनाको लागि यहाँनिर बनिएको एउटा भवन छ। यो भवनको अध्यक्ष हुनुहुन्छ समीर तामाङ भन्ने, उहाँ हुनुहुन्छ सुनसरी जिल्ला क्षेत्र नम्बर 1 प्रत्याशी, प्रदेश सभाका उम्मेदवार र स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष हुनुहुन्छ। आज हामी धरानमा भएका विभिन्न जल्दाबल्दा विषय घटनाहरू जुन यहाँनिर कार्यपालिका बैठक लगायत यहाँ पार्किङ शुल्क लगायत अहिलेको अत्यन्तै चर्चाको विषय बीपी हस्पिटल लगायतका विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम समीर सरलाई म स्वागत गर्न चाहन्छु। नमस्कार सर।
हजुर नमस्कार।
जस्तै आज हामी यो खास के को लागि यहाँ आएका छौँ सर?
यो चाहिँ अब अन्तिम चरण हाम्रो काम सकिसकेको छ।
हजुर।
अब हामी तपाईँको चाहिँ नि आज भर्खरै मात्रै हाम्रो धरानका उपप्रमुख हाम्रो चाहिँ नि आइन्द्र विक्रम बेगाज्यू लगायतका हाम्रो अनुगमन टोलीबाट पनि यसको चाहिँ निरीक्षण अर्थात् यसको अवलोकन यसको काम सकिसकेको छ। र अब हामी यहाँनिर सार्वजनिक सुनवाई गर्छौँ र यो सार्वजनिक सुनवाई सकिसकेपछि चाहिँ हामी यो चाहिँ स्थानीय सरकार अर्थात् धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। अब
जस्तै उपमहानगरपालिकाको कार्यपालिका बैठक अत्यन्तै भाइरल भयो, चर्चामा आयो होइन?
हजुर।
कसरी लिनुभएको छ यो तपाईँहरूले चाहिँ?
यो नहुनु पर्ने थियो, तर अब धरानमा के छ त भन्दाखेरि 10 रुपियाँको चर्चा र अरबको चर्चा उत्तिकै चल्छ धरानमा। यहाँ किन पनि भन्दाखेरि धरान अहिले समग्र रूपमा स्थानीय सरकारको एउटा समग्रमा एउटा जुन नेतृत्वदायी भूमिका अहिले धरान नगरपालिकाले गरिरहेको छ समग्र 753 वटालाई। मैले यो तपाईँलाई किन पनि यो भनिराखेको छु भने धरानमा जे चिज हुन्छ, जुन चिजको एक चिजको भने नि मैले 10 रुपियाँको पनि यहाँ चर्चा हुन्छ भने अरबौँ रुपियाँको पनि यहाँ चर्चा हुन्छ, जसको बेनिफिट जसको तपाईँको चाहिँ नीतिगत कुराहरू अन्य पालिकाहरूले पनि आफ्नो पालिकामा यसलाई बहसको विषय अर्थात् त्यसलाई कार्यान्वयनका विषयहरू बनाएर छलफल गर्ने अवसर मिलेको छ र धरान चर्चाको विषय नै हो, राजधानी जतिकै चर्चामै चलि नै रहने एउटा अहिले ठाउँ बनेको छ।
जस्तै नि समीर सर, तपाईँले यो भनिराख्दाखेरि मेयर र उपमेयरलाई त हल गोरु हल जोडी भनेर पनि चिनिएको थियो, त्यो हलहरू त छुट्टिए होइन?
हजुर।
अब उपमेयरले चाहिँ स्पष्टीकरण खोज्नुभयो, मेयर साहबले चाहिँ अब उहाँको स्पष्टीकरण दिनुभन्दा भन्दै एजेन्डै वाचन गरेर पनि सकाइदिनु भयो होइन? उहाँहरूको अब के सम्बन्धहरू त्यति राम्रो नहोला धरानमा हो?
त्यो त्यस्तो जुन तरिकाले अहिले सामाजिक सञ्जालमा तपाईँको तोडमोड गरिएको छ नि, त्यो बिल्कुल पनि छैन। किनभने हाम्रो चाहिँ नि आइन्द्र विक्रम बेघा उपमेयर साहबसँग पनि मेरो चाहिँ नि विशेष गरेर चाहिँ नि छलफल होइन, उहाँको छलफल हाम्रो चाहिँ नि मेरो व्यक्तिगत रूपमा पनि उहाँसँग वान बाई वान पनि भएको छ, हाम्रो उपमेयर साहबसँग पनि भएको छ भने मेयर साहबसँग त अब मेरो डेली नै दिनै पछि नै भइहाल्छ होइन।
तपाईँले दुवै पक्षसँग छलफल गर्नुभएको छ, कस्तो खालको छलफल भयो?
दुवै पक्षसँग छलफल गरेको छु मैले। छलफल गर्दाखेरि तपाईँहरूलाई थाहै छ र सामाजिक सञ्जालमा पनि देखेका छन्, मेयर हर्क साम्पाङले उहाँलाई तपाईँको चाहिँ नि व्यक्तिगत रूपमा तोकेर उहाँले त्यस्तो कुरा कहिले पनि भन्नुभएको छैन भने उपमेयर साहबले पनि भन्नुभएको छैन। सिर्फ त्यहाँ सानो एउटा मात्र के थियो भन्दाखेरि चाहिँ हिजोको समयमा चाहिँ नि तपाईँको विशेष गरेर हाम्रा उपमेयर साहबले मेयर हर्क साम्पाङज्यूले चाल्नुभएका राम्रा पक्षका हरेक काममा उहाँले साथ सपोर्ट नदिएको भन्नु मिल्दैन, दिएकै हो। त्यो दिइरहँदाखेरि उहाँलाई पनि आफूलाई मलाई पनि गौरवान्वित भएको मैले महसुस गरेको छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र मैले उहाँलाई नराम्रो पनि भन्नु खोजेको होइन यो कुरा, कि मलाई खालि एउटा चिजमा असन्तुष्टि भएको कुरालाई मैले जस्ट राखेको मात्रै हो। अब उहाँले यो कुरालाई सेयर गर्नु हुँदैन थियो, जुन चिज गर्नुभयो त्यो दुःखद पाटो रह्यो मेरो लागि चाहिँ मैले त्यति व्यक्त गरे हो। उहाँले त्यो कुरालाई अब धेरै ठुलो मान्नु भएन, अब मैले के गर्ने त्यसमा, अब त्यही कुरालाई लिएर फेरि मैले बार बार त्यो गरिराख्नु पनि मेरो नैतिकताले पनि दिँदैन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो साधारण कुराहरूमा हाम्रो चाहिँ असमझदारी जस्तो भएको मात्रै हो। हामीभित्र हिजो जस्तो सम्बन्ध थियो त्यस्तै सम्बन्ध अझै पनि छ भनेर उहाँले व्यक्त गर्नुभएको छ क्या।
तर नि तपाईँले यसो भनिराख्दा उहाँले त धेरै नै होइन, सबभन्दा समस्या चाहिँ फोटो हटाइएको पनि जस्तो लाग्यो होइन?
हजुर।
अनि त्यसपछि उहाँ मेयर साहबले एउटा स्ट्याटस चाहिँ सेयर गरेको विषय पनि होइन, मेन कुरा त्यो भयो।
हो हो हो।
उहाँ त अत्यन्तै पीडित होइन तरिकाले नै उहाँले चाहिँ प्रस्तुति हुनुभएको थियो नि।
मेयर साहब तपाईँले न्याक्ने हामीलाई होइन,
होइन, उहाँको एउटा बाध्यता के छ भने नि, होइन, उहाँको बाध्यताकारी चाहिँ कुरा के छ भने उहाँ चाहिँ पार्टीमा बिलोङ्स गर्ने मान्छे हो होइन, भने हाम्रो मेयर साहब चाहिँ स्वतन्त्र इन्डिपेन्डेन्टबाट आउनुभएको कारणले गर्दाखेरि उहाँलाई पार्टीगत रूपमा मलाई धेरै ठुलो प्रेसर छ, पार्टीगत रूपमा मलाई नगरबाट सबै कुराबाट मलाई चाहिँ नि यो विषयमा चाहिँ नि ठुलो विगतमा चाहिँ नि मलाई दबाब नआएको होइन, आएकै हो। यद्यपि उहाँले गरेको कामलाई फेरि मैले नराम्रो काम त छैन, नराम्रो काम नभएको कारणले गर्दाखेरि उहाँको सत्कर्मको कामलाई मैले तपाईँको चाहिँ नि त्यसमा विमति राख्नु मेरो नैतिकताले दिएन र मैले मेरो काममा चाहिँ म पार्टीभन्दा पनि मासतिर उठेर मैले काम गर्नुपर्छ भन्ने मैले सोचेको कारणले गर्दा मैले 18 चाहिँ नि महिनादेखि चाहिँ उहाँलाई पार्टीको चाहिँ नि नगर कमिटीका कुराहरू आए, यी सबै कुराहरूबाट दबाब सिर्जना हुँदा हुँदै पनि मैले उहाँलाई नगरेको अवस्था हो। र हाम्रो चाहिँ नि धरान 17को वार्ड अध्यक्षज्यूले अब त्यो कुरालाई उहाँले एक्लै त्यो कुरालाई चाहिँ नि अब हरेक आम नागरिकले पनि देखेकै कुरा हो, त्यो कुरामा फेस गरिरहेको र त्यो समयमा आउँदाखेरि मैले त्यो असन्तुष्टि व्यक्त गरिरहँदाखेरि उहाँले जुन चिजको हरकत गरियो, जुन चिजको मोबाइल चाहिँ नि मैले यसो देखाउनु खोज्दाखेरि उहाँले जुन चिजको हरकतहरू गरियो त्यो चिज चाहिँ अब आम नागरिकको रूपमा आम नागरिकको अगाडि चाहिँ असामान्य र त्यो चाहिँ तपाईँको अमर्यादित तरिकाको देखियो, जुन चिजको चाहिँ अहिले सर्वत्र आलोचना मात्रै भएको छैन, जुन चिज चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठकमा सुर्तीजन्य चिज होइन, यी तपाईँको पदार्थहरूको अब बन्द गरिनुपर्छ भन्नेको कार्यपालिकामा तपाईँको चाहिँ बैठकमा ती कुराहरू एजेन्डाहरू पेस भएर पारित भइरहँदाखेरि ती तपाईँको चाहिँ गुड्का खैनी जस्ता चिजहरू फेरि खाएर ती कार्यपालिकामा खानु सायद उहाँको त्यो एकदमै अमर्यादित मात्रै होइन, त्यो चाहिँ एकदमै अशोभनीय देखियो, जुन कुराको चाहिँ तपाईँको अहिले सर्वत्र रूपमा आलोचना भएको छ। र त्यो आलोचनालाई चाहिँ कसरी पनि लिनुपर्छ भनेदेखि चाहिँ अब आम रूपमा नागरिकले त्यो कुरालाई मन पराएको छैन भनेदेखि होइन, उहाँले पनि यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्ने कुरा हो। जुन चिज चाहिँ उहाँले देखाइएको कुरा चाहिँ अहिले आम रूपमा चाहिँ त्यो अमानवीय असभ्य तरिकाको हरकतहरू चाहिँ अहिले देखिएको कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति अहिले भाइरल भयो त्यो कुराले गर्दाखेरि।
जस्तै किन होला मेयर र उपमेयरको चाहिँ होइन अलिकति समस्या भयो, तर वडा 17का अध्यक्षज्यू चाहिँ अत्यन्तै भाइरल, घरि ढुक्कुर बनाइएको छ उहाँलाई होइन, घरि चाहिँ उहाँलाई के बनाइएको छ होइन, त्यो खालको छ। उहाँले अब अत्यन्तै त्यो परागहरू खाएको त भाइरल भइ नै हाल्यो होइन, भिड भन्ने टाइपको जस्तो सङ्केत पनि उहाँको हातको इसाराहरू पनि
होइन। त्यो चाहिँ तपाईँको कस्तो भने नि उहाँले विगतमा उहाँले गर्नु खोजेकै त्यही थियो क्या है, र त्यो प्रेसर हाम्रो उपमेयर साहबले खेपेको कुरा पनि मलाई थाहा छ। त्यो कुरा उहाँले धेरै पार्टीमा बसेर त्यो कुरा प्रेसर खेपिराख्नु परेको थियो। मैले भने त जुन चिज चाहिँ उहाँले एक्लैले गरिरहनु भएको थियो नि त हिजोको समयमा, अब आएर चाहिँ मेयर साहब उपमेयर साहबले पनि चाहिँ नि मेयर साहबको विरुद्धमा चाहिँ जाँदाखेरि उहाँमा खुसी नहुने कुरै भएन नि त। उहाँहरू एउटै पार्टीमा बिलोङ्स गर्नुहुन्छ, एउटै पार्टीमा चाहिँ तपाईँको आस्था भएको पार्टीमा भए पनि एउटाले चाहिँ सपोर्ट गरिरहेको छन्, एउटाले विरोधै मात्रै गरिरहेको बेलामा अब अर्को पनि त्यसरी खनिँदा त उहाँमा त्यो खुसी व्यक्त गर्ने त तपाईँको के हो त भन्दाखेरि शब्दमा मात्रै नभएर त्यो त उहाँको एक्टिभिटिज, हावभाव, उहाँको चाहिँ नि सबै बडी ल्याङ्ग्वेजले पनि देखाइदियो कि यो चाहिँ त्यो कुरामा चाहिँ उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा हो। तर अहिले उहाँले धेरै कुराहरू धेरै चिजबाट अहिले आलोचना सुन्दैछु मैले, साइबर ब्युरोतिरसम्म पनि तपाईँको चाहिँ जाने कुराहरू गरिरहेका छन् आलोचना खेप्नु नसकेर होइन। तर उहाँले त्यस्तो कुरा नसोचिकन आउने दिनमा यस्ता कुराहरूलाई त सुधार पो गर्नुपर्छ त भन्नेतिर चाहिँ लाग्नु पऱ्यो क्या, यानि कि त्यसो गर्दाखेरि चाहिँ सबैको भलो होला भन्ने मैले चाहिँ सोचेको छु।
जस्तै नि सर, अब त्यो विषयहरू छँदैछ कार्यपालिका बैठक त यो अहिले यतिखेर आन्दोलनमा हुनुहुन्छ बीपी हस्पिटलका डक्टरहरू यो विषय चाहिँ खास किन यस्तो भइरहेछ धरान?
आन्दोलन, अब हामीले तपाईँको आजभन्दा 1.5 महिना अगाडि हामी स्वतन्त्र नागरिक समाजको, म आफै पनि वार्ता टोलीमा भएको मान्छे होइन, हामी रातिको 3 बजेसम्म हामी वार्ता बसेर तपाईँको चाहिँ काठमाडौँ तपाईँको चाहिँ नि प्रधानमन्त्री मन्त्रीहरूले समेत त्यो वार्तालाई गर्न नसकेको र ती वार्ताका निष्कर्षमा नपुगेको अवस्थामा धरानका मेयर हर्क साम्पाङज्यू आफैले त्यो कार्यलाई मिलाएरै छोड्छु भनेर उहाँले राता रात तपाईँको चाहिँ नि बसेर त्यहाँनिरको स्टुडेन्टहरू विद्यार्थीहरू मात्रै नभएर त आज तपाईँको चाहिँ नि कतिजना धेरै शहीद भइसक्यो हगि। यो तपाईँलाई मैले अहिले भनिरहँदाखेरि कसरी शहीद भयो, आन्दोलनको कारणले गर्दा बीपीकेएचएसमा धेरै मान्छेहरू शहीद भइसकेको छ। हेर्नुहोस्, आज हामीले आन्दोलनमा गएर ढुङ्गा हानेर मान्छे मारेको मात्रै देख्छौँ होइन, तर यहाँ तपाईँको चाहिँ नि सही टाइममा सही तरिकाले उपचार नपाएर उपचारको ढिलाइको कारणले आज ती रोग बढेर ती रोगहरू तपाईँको चाहिँ समयमा उपचार नभएर आज धेरैजना मान्छेहरू आज दिनौँ दिन आज मान्छेहरूको मृत्यु भइरहेको अहिले अवस्था छ। मैले मात्रै अहिले भर्खरै देखिरहेको अवस्थामा पनि धेरैजना मान्छेहरू अहिले मृत्युको मुखमा पुगिसकेको छ। कसैको हात कुहिएर झर्नु आँटिसकेको छ, कसैको खुट्टा कुहिएर झर्नु आँटिसकेको छ, उपचार गर्नु नपाएर मुटुको अपरेसन अझ सोमबार हुनुपर्ने अपरेसन हामीले 2-4 लाख सङ्कलन गरेर दिएको पैसाले अहिले उपचार गर्नु नपाएर ती व्यक्ति अहिले तडपिरहेको छ, मर्नु न बाँच्नु अवस्थामा पुगिरहेको अवस्थामा आज हडताल हुँदाखेरि त त्यो अवस्थालाई त्यस्तै हुन्छ। हिजोको समय पनि त्यस्तै भएको थियो र त हर्क साम्पाङले रातभरि त्यो जनताको तपाईँको चाहिँ स्वास्थ्य उपचारमा तपाईँको चाहिँ नैसर्गिक अधिकारलाई वञ्चित गर्नु हुँदैन भनेर उहाँ रातभरि दिनभरि नसुती नसुती दिनमा 3-3वटा बैठक राखेर तपाईँको चाहिँ पक्ष विपक्षलाई राखेर समझदारी एक एक बुँदागत समझदारी गरेर ल पालना गर्ने भनेर त समझदारी गरेर उहाँले हस्ताक्षर गर्नुभएको थियो मेयर साहबले रबरमा। तर आज त्यही कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यहाँका सम्बन्धित तपाईँको चाहिँ नि पक्षले होइन, सरोकारवाला पक्ष अर्थात् तपाईँको सम्बोधन गर्ने पक्षधरले आन्दोलनरत पक्षको तपाईँको मागलाई पुरा नगरिसकेर फेरि उहाँ चाहिँ आफ्नै जिम्मेवारीबाट चाहिँ भाग्ने होइन, अनि भागेर चाहिँ तपाईँको चाहिँ नि त्यहाँका तपाईँको विभाग त्यहाँबाट तपाईँको एचओडीहरूलाई चाहिँ तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ तपाईँको अधिकारलाई खोज्ने, हनन गर्ने जस्ता कुराहरू चाहिँ त्यहाँ तपाईँको चाहिँ नि बाहिर बसेर चाहिँ होइन लेटर प्याडको दुरुपयोग गर्ने, लेटर प्याडको तपाईँको चाहिँ नि रबर स्ट्याम्पहरूको चाहिँ तपाईँको दुरुपयोग गरेर चाहिँ उहाँले जुन हरकतहरू गरिसकेपछि हस्पिटल अहिले बन्द अवस्थामा पुगिराखेको बेलामा ती दुरुपयोग नगरोस् र तपाईँ तुरुन्त वार्तामा आएर कासको बैठक बसाएर तपाईँले चाहिँ नि निचोड दिनुपर्छ भनेर चाहिँ धरानका मेयर हर्क साम्पाङज्यू चाहिँ गएर उहाँको कार्यक्षमता ताला लाउँदाखेरि हामी पनि स्वयं त्यहीँ थियौँ। त्यस कारणले गर्दाखेरि पनि त्यो ताला लाउन आवश्यक छ, यानि कि तपाईँ छिटो आएर सम्बोधन गर्नुहोस् भन्ने छ। त्यति मात्रै नभएर हिजो हामीले इलाका प्रशासन कार्यालय, जिल्ला इलाका प्रशासन कार्यालय होइन सुनसरी लगायत हामीले इलाका प्रहरी कार्यालय लगायत हामीले ठाउँमा तपाईँको चाहिँ उहाँलाई चाँडोभन्दा चाँडो उपस्थित गराएर जनताको अधिकारलाई हनन गर्न पाइँदैन भनेर हामीले त्यहाँ निवेदन पनि लगाएका छौँ क्या। त्यसरी
यो बीपी हस्पिटलको लफडा धेरै वर्षदेखिको यो समस्या खास केमा रहेछ?
हो, यसको समस्या अब म आम नागरिकलाई यो कुरामा चाहिँ म विशेष गरेर ध्यान दिन तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। बुझ्नुपर्ने के छ भने स्वास्थ्य जस्ता चिजलाई नेपालमा सबैभन्दा ठुलो व्यापारिक थलो बनाइएको छ हगि, यानि कि मान्छेलाई अब म मर्दैछु भनेर म एक महिनामा मर्दैछु, 2 महिनामा मर्दैछु भने मलाई थाहा छ, तर पनि म अहिले मरिहाल्छु भने बरु 2 महिना 3 महिना भने बाँच्छु भनेर मेरा सारा सम्पत्ति, सारा मैले कमाएको सम्पत्ति पनि म दाउमा हाल्नलाई तयारी हुन्छ नि त। मान्छेको जीवन त्यति अमूल्य छ। त्यो अमूल्य चिजलाई चाहिँ के हो त भन्दाखेरि अब मूल्य गराएर चाहिँ व्यापारीकरण गरिसकेपछि तपाईँको के हो त भन्दाखेरि विराटनगर लगायत विभिन्न ठाउँहरूमा चाहिँ ठुला ठुला तपाईँको चाहिँ मेडिकल माफियाहरूले के गरेको छ भन्दाखेरि नर्सिङ होमहरू खोलेर तपाईँको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले पैसा कमाउने धन्दा बनाएको छ। जसको सबैभन्दा ठुलो घाँडो अर्थात् जसको सबैभन्दा ठुलो बाधक चाहिँ के बनिरहेछ भने धरानको बीपीकेएचएस बनेको छ। अनि ती माफियाहरू को छन् त भन्दाखेरि तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ। विशेष गरेर नेपालमा अहिले पुराना पार्टी भन्ने नेपाली काङ्ग्रेसका तपाईँका ठुला ठुला नेताहरूको तपाईँको ठुलो लगानी लागेको छ ती हस्पिटलहरूमा। अनि यो बीपीकेएचएस कस्तो खालको संस्थान हो भन्दाखेरि विगतमा, अहिले मात्रै होइन, विगतदेखि नै के देखिन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको छाया छात्रामा यो बीपीकेएचएसको तपाईँको चाहिँ हरेक निकायहरू चलिरहेको छ। अनि यही भित्र पनि के भयो त भन्दाखेरि ती दुईटा पक्ष, कोइराला पक्ष र तपाईँको चाहिँ शेरबहादुर पक्षको चाहिँ तपाईँको भिडन्तको कारणले गर्दाखेरि आज त्यो हस्पिटललाई डुबाएर चाहिँ अन्तिममा गएर ती नर्सिङ होमहरू, ती व्यवसायहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आज के भइरहेको छ भन्दाखेरि तपाईँको चाहिँ नि यो हस्पिटललाई डुबाउने नीति हो। यो नीति हो। हिजो जुट मिल कारखाना हेटौडा चाहिँ नि तपाईँको चाहिँ कारखानाहरू लगायत तपाईँको जनकपुर चुरोट कारखाना जस्ता होइन, बाँसघारी तपाईँको छाला उद्योग त्यस्ता जस्ता राज्यका ठुल्ठुला तपाईँको चाहिँ संस्थानहरू डुबाएर चाहिँ तपाईँको प्राइभेटको चाहिँ तपाईँको चाहिँ हाबी हुनका लागि चाहिँ यो नीतिहरू अपनाएको छ। जसको निम्ति अब म आम नागरिक, धराने नागरिकलाई भन्न चाहन्छु, आज 16-17वटा तपाईँको चाहिँ सरकारी कार्यालयहरू यहाँबाट चाहिँ अन्यन्त्र विस्थापित गरिरहँदा धरानलाई डेथ सिटी बनाउँछु अर्थात् धरानलाई एउटा म तपाईँको चाहिँ मृत सहर बनाउँछु भनेर हिजोको समयमा नेपाली काङ्ग्रेसका तपाईँको चाहिँ सभापति तपाईँको गिरिजा बाबुले भनेर गएको थियो अरे 46-47 सालतिरको कुरा होइन। त्यही कुरा चाहिँ आज अन्तिमचोटि यसलाई तपाईँको अन्त्य गर्ने रणनीतिकमा तपाईँको लागेको छ। त्यस कारणले गर्दाखेरि हामी यसको विरुद्धमा उठ्नको आवश्यक छ भन्न म चाहन्छु। अब चाहिँ
जस्तै तपाईँले भनेअनुसार यो भिसी होइन उपकुलपतिको यहाँ ठुलो षड्यन्त्र छ।
हो होइन, उपकुलपति तपाईँको एउटा खेमाको छ, अर्को तपाईँको अरू अर्को खेमामा छ क्या। अनि यिनीहरूमा विभाजन भएर यिनीहरूले चाहिँ के भन्दाखेरि एक पक्षले हस्पिटल चलाउनु पर्छ भने चाहिँ एउटाले डुबाएर छिटोभन्दा छिटो तपाईँको चाहिँ नि यसलाई कोल्याप्स पारिदिइहाल्ने, कोल्याप्स पारेर तपाईँको हाम्रो चाहिँ नि हस्पिटलहरू चलाउनुपर्छ। अहिले तपाईँको हेर्नुहोस् त विजयपुर हस्पिटल लगायत नर्सिङ होमतिर कति छ, आज तपाईँको यहाँ 8,000, 4,000, 3,000, 5,000ले तपाईँको दिनैपछि सुविधा लिने ठाउँमा आज तपाईँको के हालत भएको छ हेर्नुहोस् त। हिजो मात्रै म स्थलगत रिपोर्टिङ अर्थात् स्थलगत म निरीक्षणको लागि गएको थिएँ, कसैको हात कुहिएर झर्नु आँटेको छ, कसैको खुट्टा कुहिसकेको छ, कसैको मुटुको रोग बिरामी तपाईँको तेह्रथुमबाट मात्रै नभएर तपाईँको चाहिँ सिराहा, सप्तरी, दमकदेखि लिएर इन्डियादेखि तपाईँको चाहिँ उपचारको लागि सहज हुन्छ भनेर यहाँ आइरहेको छ। त्यसरी आइरहँदाखेरि आज हेर्नुहोस् त यो हस्पिटल डुबाउने रणनीति किन गरिँदैछ त भन्दाखेरि यी सबै मेडिकल माफियाहरू, यी सबै तपाईँको चाहिँ नि बिरामीहरू चाहिँ तपाईँको चाहिँ नि प्राइभेटमा जाओस् र त्यहाँ पैसा कमाउने थाक थलो बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो हस्पिटल डुबाउनु खोजिरहेको छ अहिले।
जस्तै डक्टरहरूको अन्तर्वार्ता होइन, बढुवा उहाँहरूले मागिरहनु भएको छ नि,
हो, उहाँ एकदम जायज माग छ नि त। त्यो त हामीले हिजो सम्बोधन गर्दा नि कसैले सोच्नुहोस् न, 15 वर्षदेखि तपाईँहरूको उहाँको बढुवा भएको छैन, उहाँले पढाएको स्टुडेन्ट तपाईँको प्रोफेसनल भएर उहाँहरूभन्दा माथि पुगिसक्यो भनेपछि उहाँहरूको बढुवा हुनुपर्छ कि पर्दैन, त्यो कुरा त हामीले बुझ्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि हजुर
अनि जस्तै सर यहाँ यति धेरै डक्टरहरूको उहाँहरूको बढुवा भइसकेपछि काम कसले गर्ने?
होइन, कामको त्यही हो, काम गर्ने, बढुवा हुने बित्तिकै कामै नगर्ने होइन नि त।
होइन, बढुवा भइसकेपछि त उहाँहरू त अब जस्तै मेन व्यक्ति बन्नु पर्यो होइन, अलिक माथिल्लो स्टेप हो नि त, बढुवा भइसकेपछि त अराउनैतिर जान्छ क्या।
होइन, डाक्टरबाट उहाँहरू प्रोफेसनल बन्ने हो। जस्तो उहाँहरूले 5 वर्षसम्म तपाईँको चाहिँ नि डाक्टरी पेसा गरेपछि उहाँहरू प्रोफेसनल हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि त। त्यो किन चाहिँ भएन त? मतलब उहाँहरू फेरि बढ्ने बित्तिकै अब उहाँ यो के अरे तपाईँको चाहिँ योमै नहुने, यहाँ नबस्ने भन्ने कुरा होइन क्या। उहाँहरूले गर्नुभएको योगदानलाई त राज्यले कदर त गर्नु पऱ्यो नि त। त्यो बढाउने बित्तिकै उहाँहरूलाई तलब भत्ता बढ्ने पनि होइन क्या। फेरि यसको नीति त्यस्तो छ भने नयाँ जति पनि कर्मचारीहरूको तपाईँको अन्तर्वार्ताहरू बाँकी छ, ती व्यक्ति अन्तर्वार्ता लिनुपर्ने थियो, ती सबै कुराहरू नगरिकन चाहिँ अहिले 81 तपाईँको चाहिँ नि उहाँहरूको मागलाई पुरा नगरेर चाहिँ जुन तरिकाको हरकत गरेछ त्यो हरकतको विरुद्धमा हो नि त। त्यो चाहिँ तपाईँको माग जायज माग छन्, जुन जायज मागको तपाईँको चाहिँ नि के हो त भन्दाखेरि पुरा गर्नुपर्छ कि पर्दैन त भन्ने कुरालाई चाहिँ हामीले हेक्कामा राखेर चाहिँ त्यो काम गर्नु खोजिरहेको अहिले।
जस्तै यतिखेर धरानमा होइन भानुचोक आसपास पार्किङ शुल्क जुन कहानी 10 रुपियाँ पनि भन्नुहुन्छ मेयर साहबले होइन, यो विषय चाहिँ कता पुग्यो सर?
हो,
के चल्दैछ कि यो पार्किङ उठाउन छोडियो कि?
यो यस्तो छ क्या, तपाईँको के छ भने नि यो विषयमा एउटा कुरो के पनि म आम नागरिकलाई के पनि बुझाउन चाहन्छु भने, बुझ्न अनुरोध पनि गर्न चाहन्छु भने, धरान एउटा उपमहानगरपालिका हो होइन, जसको आन्तरिक स्रोत कम्तीमा पनि के गर्नु पर्यो भन्दा 25 करोड त पुर्याउनु पर्ने रहेछ क्या। भनेपछि हाम्रो गत साल के भयो त भन्दाखेरि हाम्रो 22 करोड मात्रै धरान नगरपालिकाले उठाउन सफल भएको छ। पहिलाको समयमा के हुन्थ्यो भन्दाखेरि अहिले हामी सर्दु खोलाको हामी शिर छेउछाउमा छौँ होइन, करोडौँ रुपियाँमा ठेकदार दिएर अरब रुपियाँ कमाउने यो ठाउँहरू होइन, आज यी चिजहरूलाई संरक्षण गरेको छ, जोगाइएको छ। यसको चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो नगरपालिका स्थानीय सरकार प्रमुखले चाहिँ तपाईँको यसको संरक्षण गर्नुभएको छ। भनेपछि ती पैसा त हामीले 25 करोड पुर्याउनु पर्ने एउटा बाध्यता छ। भने हिजोको समयमा राजस्व तपाईँको अनुसन्धान तथा राजस्व फाँटबाट चाहिँ राजस्व समितिबाट तपाईँको चाहिँ नि नगरसभाले पारित गरेर बजेट बनाएर तपाईँको चाहिँ नि विनियोजन गरिसक्यो कि यो आउने गरेको पैसालाई बजेटमा विनियोजन गरिसकेको कुरालाई अब तपाईँको हामीले के अरे हामीले पालना गर्दिन, गराउनु हुँदैन भन्नु मिलेन क्या। त्यतिखेरै ती सबै कुराहरू बन्ने तपाईँको चाहिँ नगरसभाले पारित गरे। पारित गरिसकेपछि अहिले के भयो भन्दाखेरि त अब त्यसलाई रोक्छु भनेर मिल्दैन क्या। बरु अर्को सालमा हामी चाहिँ अन्य जस्तो अब यहाँ हाम्रो साबुन फ्याक्ट्रीको निर्माण कार्यहरू हुँदैछ, बेसार फ्याक्ट्रीहरू निर्माण हुँदैछ, हामी बरु अरू अरू गरेर भोलिको समयमा अर्को वर्ष हामी बरु त्यो कामलाई रोकेर चाहिँ त्यो पार्किङ शुल्क हटाएर चाहिँ बरु अरूमा हामीहरू चाहिँ अरू चिजबाट अपग्रेड गर्न सकिन्छ क्या। तर अहिलेको लागि चाहिँ तत्कालको लागि चाहिँ हाम्रो आन्तरिक स्रोत बढाउनको लागि यो आवश्यकै थियो र यो विकासमा हामीले 10 रुपियाँ ठुलो कुरो होइन। 10 रुपियाँले आज हाम्रो नगरको विकासलाई हामी तपाईँको चाहिँ टेवा पुर्याउन सक्छौँ भने तपाईँ हामीले दिनुपर्छ भन्नु चाहन्छु म चाहिँ।
जस्तै नि धेरैवटा अध्यक्षज्यूहरूले त यो कार्यपालिकामा विरोध गर्नुभएको छ, यो चाहिँ नगर्नुहोस् मेयर साहब, बरु हामी वडादेखि दिन्छौँ 1-1 लाख रुपियाँ। मेरो वडाका वासीहरूले धेरै कम्प्लेन गरे हामीलाई होइन, धेरै समस्या बनाए, बरु अर्को पार्किङ स्थलहरू बनाऊ भन्ने खालकोहरू कुरा आयो नि त।
पार्किङ स्थल बनाउने नै हो भनेदेखि त तपाईँको पार्किङ स्थलमा कसैले नै पार्किङ गर्दैन। हेर्नुहोस् धरानको त अब तपाईँको यहाँ रोड हुन्छ, यहाँ किन्नुपर्ने हुन्छ, परतिर किन्नुपर्ने हुन्छ होइन। लु पार्किङ स्थल एक ठाउँ बनाइदियोस् होइन, लु त्यहाँ जानुभयो भने तपाईँलाई पार्किङ शुल्क लाग्दैन। तर तपाईँ यहाँनिर पार्किङ गर्नुहोस्, यहाँ चाहिँ तपाईँलाई पार्किङ शुल्क लाग्नु भनेपछि कोही पनि जाँदैन क्या। पार्किङ गर्नुलाई तपाईँको 20 रुपियाँ 30 रुपियाँको पेट्रोल खर्च गरेर कोही पार्किङ गरेर अनि हिँड्दै आउने जाने गर्छ त, गर्दैन नि त। त्यस कारणले गर्दाखेरि पहिला नम्बर वानमा त धरानलाई व्यवस्थित तरिकाले वान वे रुट बनाएर एकतर्फी बाटो बनाएर चाहिँ चट्टसँगले चाहिँ धरान नगरपालिकाले चाहिँ नि रोडहरूको व्यवस्थापन मिलाइराखेको छ। अब दोस्रो तर्फ मान्छेले अहिले के भनिराखेको छ भन्दाखेरि देखिरहेको छ यो त हाइवे हो, बाटो हो, किन भन्छ हाइवे बाटो हो भने त्यहाँ पार्किङ पनि त गर्नु पाउँदैन नि त होइन। तर नगरले चाहिँ नि त्यसलाई समन्वयन गरेर त्यसलाई एकतर्फी बाटो बनाएर सबै कुराको व्यवस्थापन मिलाएर चाहिँ गरिरहेको छ नि त। भनेपछि यो वर्ष हामी सबैजनाले 10 रुपियाँको ठुलो कुरा नगरौँ न, अर्को वर्ष बरु हामीले नगर बजेटमा नराखिकन त्यसलाई बरु हटाउन सक्ने छ भने हटाउने स्थिति छ भने हटाउनु होला, हटाउने कोसिसै गरौँ। तर अहिले हामीले विरोध गर्नुको यसमा खासै खासै मैले कारण देख्दिनँ। किन भन्दाखेरि त्यो 1 रुपियाँ त म भ्रष्टाचार गर्दिनँ, मलाई 1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने तपाईँले बाँध्नुहोस्, मलाई थुक्नुहोस्, कुट्नुहोस्, जुत्ताको माला लाउनुहोस् भनेर उहाँले चाहिँ नि धरानको विकासको लागि भनेर उहाँ खटिराख्नु भएको छ भने चाहिँ उहाँलाई के हामीले टेवा पुऱ्याउन पो भन्ने हो त। अब विरोध त आउँछ नि सबै कुराहरूमा। अब भर्सक त मान्छेले त ट्याक्स पनि नबुझौँ, केही पनि नबुझौँ, खालि विकास मात्रै चाहन्छौँ, त्यो हाम्रो मानिसको नेचर हो नि। तर हामीले त्यसलाई ठुलो कुरा इस्यु नबनाइकन कमसेकम पनि राज्यलाई हामीले दिएको 10 रुपियाँको टेवा पुग्छ भने हामीले दिउँ भन्न चाहन्छु म चाहिँ। र त्यहाँ मैले हेरिरहेको छु सबैजनाले पनि कहाँ तिरेको छ र, एकजना आउँछ स्वाट्टै भित्र पस्छ, त्यो टिकट काट्ने भने त निस्केर पनि कहाँ पुगिसकेको हुन्छ। मैले देखेको 20% 25% पनि टिकट काट्दैन त्यहाँ मान्छेहरूले। त्यो अवस्था भइराख्दाखेरि के हो त भन्दाखेरि म चाहिँ भर्सक के भन्छु भने तपाईँ हामीले होइन, तपाईँ हामीले राज्यलाई केही टेवा पुग्छ भने त्यसमा हामीले बार्गेनिङ नगरौँ र आउने सालमा त्यो कुराहरूको सोल्युसन सहितका कुराहरूलाई अर्को वर्ष हामीले सम्बोधन गर्न सकिन्छ। तर अब यसपालि जे भयो त्यसलाई ब्याक गर्न सक्ने स्थिति नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ जसरी पनि यो विकासमा यो जोडिएको कारणले गर्दाखेरि यसलाई हामी सबैजनाले अनुसरण गरेर जानको लागि म अनुरोध गर्न चाहन्छु।
जस्तै अन्त्यमा एउटा प्रश्न तपाईँलाई, जुन यहाँ धरान जन्मोत्सवमा बालेन शाह पनि आउनुभयो, काठमाडौँ महानगरपालिकाको मेयर साहब।
हजुर,
मेयर हर्क साम्पाङज्यूसँग उहाँहरूको उहीँ पनि काठमाडौँमा पनि भेट भएको थियो।
भेट भयो।
अब के छ त, धेरैले उहाँहरूले पार्टी खोल्नुहुन्छ है भन्ने पनि हल्ला सुनिन्छ, उहाँहरूले पार्टी खोल्नुहुन्छ कि खोल्नुहुन्न? तपाईँ स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष हुनुहुन्छ, के छ तपाईँहरूको प्लान?
अब यस्तो छ, यसमा तपाईँको के छ भने अब हामी यहाँनिर हाम्रो बालेन मेयर साहबसँग चाहिँ भेट भयो। अब हामी त्यहाँबाट भेटार गयौँ होइन, भेटारमा हामी 2-2.5 घन्टा हामीहरू एक आपसमा हाम्रो सौहार्दपूर्ण त्यहाँनिर छलफल पनि भयो होइन। हाम्रो उद्देश्य चाहिँ के छ भन्दाखेरि पार्टी खोल्ने र नखोल्ने भन्ने कुरा चाहिँ जनताले भन्ने कुरा हो, त्यो कुरामा छोड्नुपर्छ भन्नुभयो क्या। यो एउटा अत्यन्तै तपाईँहरूलाई अब अहिले मैले भन्न त नहुने, तर मैले अलिकति कुरा हिजोको समयमा तपाईँलाई लाग्छ बालेन शाहलाई हर्क साम्पाङले चिन्थ्यो त? चिन्दैन थियो नि त उहाँ। अनि बालेन शाहले पनि हर्क साम्पाङलाई चिन्दैन थियो क्या। भन्नु खोजेको उहाँहरू विपरीत अर्थात् उहाँहरू एक आपसमा खासै खासै चिन्जान्ने, एउटा कलाकारको हिसाबले चिन्नु अलग कुरो रह्यो होइन। तर यस्तो माहौल, यस्तो जनताले यति धेरै यी दुई पात्रहरूलाई यति मन पराइदियो कि यो पात्रहरू कहिल्यै पनि छुटेको चाहेन क्या जनताले। जनताले मिलाइदिएको जोडी भनेको अहिले नेपालको इतिहासमा पहिलोचोटि सोच्दा हुन्छ होला हगि, मेरो हर्क साम्पाङ र बालेन शाहलाई मिलाइदिएको क्या जनताले, उहाँहरू मिलेको हेर्न चाह्यो है। र हामीले मिलेर एक आपसलाई सहयोग गरेर चाहिँ हामी अगाडि बढेको चाहिँ आम नागरिकले चाहेको रहेछ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो मिल्दाखेरि यो देशको जनता सबैजना मिल्छ भने हामीले किन नमिल्ने भनेपछि पार्टी खोल भन्छ भने किन नखोल्ने?
के भन्छन् त जनताहरूले त? जनताको आसमा जनताले चाहिँ के भन्छ?
हो, यही हो, यही कुरा छ। अहिले के छ जनताले को चाहिँ माग के रहेछ भन्दाखेरि अहिले तत्काल पार्टी खोलेर नहिँड्नु, अहिले काम गर्नु।
बिस्तारै त चुनाव आउँछ त, 2 वर्ष गयो, अब 3 वर्ष छ,
छ नि त समय। सुन्नु नि, समय छ, समय छ। अहिलेको समयमा भनेको चुनाव लड्नलाई र तपाईँको चाहिँ नि भोट गर्नको लागि तपाईँको चाहिँ नि हामीलाई 1 वर्ष 1.5 वर्ष 1 वर्ष पर्याप्त समय हुने रहेछ। किन पनि भने नि यो समय चाहिँ तपाईँहरूलाई पार्टी खोल्नलाई होइन है, तपाईँहरूलाई काम गर्नका लागि भनेर दिएको कुरा हो भन्ने कुराको त्यो हाम्रो एक खालको हाम्रो आन्तरिक बैठकले हामीलाई त्यो चाहिँ एक खालको जनताको म्यान्डेट यो छ है भन्ने कुरालाई हामीलाई महसुस गराएको छ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ र बालेन शाह कस्ता व्यक्ति हुन् भन्दाखेरि यो धरानलाई बालेन शाहको टेक्निकले हुँदैन, काठमाडौँलाई फेरि हर्क साम्पाङको नीतिले हुँदैन रहेछ क्या। बालेन शाहले हर्क साम्पाङलाई भन्नुभयो क्या, तपाईँको चाहिँ नि यदि धरान नगरमा यदि म भएको भए म गर्ने तपाईँकै जस्तो हो यहाँनिर। तपाईँ यदि काठमाडौँमा भएको भए गर्ने त्यही हो। अब काठमाडौँमा श्रमदान कहाँ गर्ने त? को आउँछ त श्रमदान गर्नु काठमाडौँमा? आउँछ त? काठमाडौँमा गर्ने मान्छे सबैजना व्यस्त हुन्छन्, बिजी हुन्छन् होइन, सबै कुराहरू छन्। श्रमदान गर्ने ठाउँ पनि त हुनु पऱ्यो नि त होइन। तर यहाँ छ फेरि काठमाडौँमा बजेटै बजेट, पैसै पैसा। यहाँको बजेट र त्यहाँको बजेट सुन्दाखेरि अचम्म लाग्यो मलाई। एउटा वडालाई तपाईँको 2 अरबसम्मको बजेट हुन्छ अरे क्या है। यस्तै ठाउँ पऱ्यो भने उहाँहरूलाई 2 अरबसम्मको बजेट, विकास बजेट जान्छ अरे क्या त्यो त। भनेपछि अब हाम्रो नगरको के छ त भन्दा टोटल बजेटै 2 अरब छैन। भनेपछि के हो त भन्दाखेरि ती फाल्टा फाल्टा नीतिहरूलाई शरीरमा विभिन्न अङ्गको आफ्नो आफ्नो काम भए जस्तै तपाईँको तर आवश्यकता छ नि त। त्यसै गरेर यो देशलाई हर्क साम्पाङ र बालेन शाह दुईजनाकै तपाईँको चाहिँ नि आवश्यकता छ र यो आवश्यकतालाई महसुस गरेर तपाईँ हामीले चाहिँ विशेष गरेर के गर्नु पर्यो भन्दाखेरि आम रूपमा चाहिँ यो जनतालाई, यो देशलाई र यो भूगोललाई चाहिँ उहाँहरू जस्तो स्वस्थ छवि भएका व्यक्ति, जसले हिजोको समयमा न कसैलाई मारेको छ, न कसैको भ्रष्टाचारमा हिँडेको छ, न कसैलाई तपाईँको चाहिँ लुटेको छ, त उहाँहरू जस्तो स्वस्थ छवि भएका व्यक्तिहरूको आम रूपमा चाहिँ नागरिकको चाहनालाई पुरा गर्नका लागि चाहिँ आउने दिनमा उहाँहरूको उदय हुन्छ र त्यो उदय बनाउन आवश्यक पनि छ र यो जनताको माग मात्रै होइन, यो राष्ट्रको नै आवश्यकता छ। जुन जुन चिजको महसुसलाई तपाईँहरूले सम्बोधन गर्नुपर्छ भनेर मेरो आफ्नै पालामा पनि मैले बोलेको थिएँ होइन, उहाँहरूले त्यो कुरालाई एकदमै एक्सेप्ट गर्नुभयो। यो कुरालाई तपाईँले बुझिदिनु होला। हाम्रो त्यही छ, हामी आम शुभचिन्तक, हामी आम नागरिकको हैसियतले र एउटा चाहिँ नि हामी विकास गर्नुपर्छ भन्ने युवाहरूको चाहिँ एउटा हुटुटी कि युवाहरूले चाहिँ अब हाम्रो चाहिँ नि वृद्ध बाजेहरूलाई, हजुरबुवाहरूलाई चाहिँ ससम्मान उहाँहरूलाई चाहिँ हामीले रिटायर गर्नुपर्छ, उहाँहरूलाई चाहिँ राख्नुपर्छ, यानि कि देशको नेतृत्व चाहिँ युवाले लिनुपर्छ र त्यो युवाहरू तपाईँ हामी स्वयं छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो निर्णय लिनुपर्छ भन्दाखेरि उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ।
जस्तै यतिखेर नखोले पनि चुनाव छेउछाउमा पक्कै पनि पार्टी खुल्छ भन्ने आशा गरौँ हामी।
होइन, यस्तो छ, स्वतन्त्रै भएर सबै कुराहरू चुनावै लड्ने एउटा माहौल नहुन पनि सक्छ, किनभने चुनाव लड्नु त्यति सजिलो छैन नि त होइन। वडादेखि लिएर सबै सबै चुनाव लडिरहँदाखेरि 12 थरीको 12 36 चुनाव चिन्ह कसले भागे हुन्छ होइन, हुन्छ र हुँदैन नि त। त्यस कारणले गर्दाखेरि आवश्यक परेको खण्डमा र जनताले यो कुरालाई महसुस गरेको खण्डमा पार्टी खुल्छ, त्यो कुरा चाहिँ हो।
हुन्छ हुन्छ
तर आम नागरिकले चाहनु चाहिँ पर्यो, यो कुरा म भन्न चाहन्छु।
हुन्छ समीर सर, समय र संवादको लागि धेरैवटा विषयमा कुराकानी गऱ्यौँ, पछि हामी जोडिने नै छौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। धन्यवाद।
हस्, यो जुन तपाईँहरूले यो एउटा आवाज अर्थात् यो जनताको माझमा चाहिँ यो लाने एउटा माध्यम दिनुभयो, तपाईँहरूको लागि सुनकोशी अनलाइन मिडिया र हाम्रो चाहिँ नि सुनसरी अनलाइन मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. हस्।